समन्वय गरेर आवश्यक ठाउँ पाउन बित्तिकै जे बोल्ने पनि हुन्छ, जे भन्ने पनि हुन्छ भन्ने चाहिँ खासै मान्छेको राम्रो नियत हो जस्तो मलाई लाग्दैन है।
हेलो, रमाइलो हुँदैछ है यहाँ साथीहरू।
त्यो ठाउँ पाएको बेला मैले पनि।
हेलो साथीहरू, नमस्कार। म अहिले सुर्खेतमा छु है। स्वागत छ मेरो ब्लगमा। यो सुर्खेतको बस पार्क हो साथीहरू, काउन्टर हो। राम्रो छ यहाँ, सबै ठाउँ जाने गाडी पाउँछ यहाँ। तपाईँ नेपालको जुनै ठाउँमा गए पनि गाडी पाउँछ यहाँ है। आउनुहुन्छ भने घुम्न लायक एकदम ठाउँ राम्रो छ। चारैतिर भ्याली हो यो, सबैतिरबाट राम्रो छ। सुर्खेत बजार। साथीहरू, घुम्नलाई यो ठाउँ पनि राम्रै छ, भ्याली हो है। वातावरण एकदम राम्रो छ, पुरै चारैतिर जङ्गल छ, पहाडहरू छन्, रुखहरू पनि राम्रो छन् यहाँ। भ्याली हो यो। यस्तो छ बजारहरू। सुर्खेतमा यति धेरै भेडा एकैचोटि है, यति धेरै च्याङ्राहरू भेडा देख्न पाइन्छ। यो रङशाला बन्दैछ, एकदम ठुलो, यत्रो ठुलो रङशाला बन्दैछ कि हेर्नुहोस्, रङशाला बन्दैछ सुर्खेतमा। सुर्खेतमा यत्रो ठुलो रङशाला बन्दैछ। भित्र पनि एकदम देख्न सक्नुहुन्छ। अहिले कन्स्ट्रक्सन काम भइरहेको छ। साथीहरू, म बुलबुले उद्यान कर्णाली प्रदेश सुर्खेतमा आइपुगेको छु है। यो बुलबुले उद्यान हो। अब यो भित्र म जान्छु, भित्र पुरा बुलबुले ताल जान लाग्छु। म गेटमा छु अहिले, गेट छिर्न लाग्छु। हेर्नु भएको छ, अब देखिरहनु भएको छ मेरो पछाडिको दृश्यहरू। म बुलबुले ताल हेर्न जाँदैछु अहिले। बुलबुले उद्यानको यो म गेटबाट भित्र प्रवेश गरेको छु, त देख्नुहुन्छ। खासै टिकट धेरै महँगो रहन्छ, 20 रुपियाँ रहेछ जम्मा। तपाईँहरूले जसले पनि आएर भित्र घुम्न सक्नुहुन्छ होइन। जम्मा टिकट दर 20 रुपियाँ रहेछ एकजनाको है। पार्किङको पनि व्यवस्था छ राम्रो। गेट हो, म भित्र जान्छु अब। ताल यहीँभित्र रहेछ है। राम्रो ठाउँ छ, मन्दिरहरू पनि रहेछ सबै। यहाँ मान्छेहरू देखिरहनु भएको छ, टन्नै पर्यटकहरू आइरहनु भएको छ, घुमिरहनु भएको छ। यहाँ एकदम राम्रो छ, सबै कुरा देख्नलाई राम्रो। बुलबुले उद्यान वीरेन्द्रनगर सुर्खेत तपाईँ देखिसक्नुभयो होइन। राम्रो छ घुम्नको लागि ठाउँहरू छ, स्टुडियोहरू भयो यहाँ, सबै त्यो गर्न मिल्छ। मान्छेहरू टिकटक भिडियो बनाउने काम यहाँ धेरै आउने गर्नुहुन्छ होइन। साथीहरू, यसको एरिया एकदम ठुलो छ है, एकदम धेरै छ। तपाईँ देख्न सक्नुहुन्छ पुरै एरियामा यो उद्यान एकदम ठुलो छ। वीरेन्द्र उद्यान हो। यी हाँस देखिसक्नुहुन्छ तपाईँहरू, यस्तो ठुलो ठुलो हाँसहरू पनि यहाँ टन्नै रहेको छ। यस्तो छ बाटो भित्र जानलाई। साथीहरू, फाइनली म बुलबुले ताल नजिक आइसकेको छु है। तपाईँहरू बुलबुले ताल देखिसक्नुहुन्छ। म बुलबुले ताल नजिक आइसकेको छु, बुलबुले तालमा छु है। बुलबुले ताल एक दिन जीर्ण अवस्थामा रहेको थियो, तर पछि गएर सामाजिक सञ्जालको चर्को विरोधले गर्दा यो आज बुलबुले ताल फेरि स्थापित भएको छ। बुलबुले तालमा छु। यसमा डुङ्गा पनि चढ्न पाइन्छ, तर म तपाईँलाई डुङ्गा चढे पनि देखाउँछु। ताल यहाँबाट बोट सञ्चालन हुन्छ है। बस म तपाईँलाई बोट देखाउँछु। यहाँ बोट सञ्चालन हुन्छ यहाँबाट।
तपाईँहरू आएर बोट चढ्न सक्नुहुन्छ यहाँबाट। यहाँबाट टिकट, यो टिकट लिने ठाउँ हो। एकजनाको सायद कति रुपियाँ छ, म तपाईँलाई जानकारी गराउँछु। हेलो साथीहरू, फाइनली मैले टिकट लिइसकेको छु है। फाइनली एकजनाको 200 रुपियाँ रहेछ है। जो पनि आएर चढ्न सक्नुहुन्छ मजाले। बुलबुले ताल डुङ्गा चढेको एकजनाको 200। आउनुहोस्, चढ्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यसो सुर्खेत आएको बेलामा रमाइलो गर्नुहोस्। बोट डुङ्गा छ है, डुङ्गा छ, डुङ्गा चढ्नुहोस्। यसो सुर्खेत आएको बेलामा रमाइलो गर्नुहोस्। मैले टिकट लिइसकेको छु, म पनि घुम्छु है साथीहरू। म नि एकजना छु सर है यहाँ। रेडी, अब हामी पनि तयारी हुनुपर्छ। बोट यहीँ छ।
समन्वय गरेर आउँछ। ठाउँ ठाउँमा
हेलो, रमाइलो हुँदैछ है यहाँ साथीहरू।
अब जे बोल्ने पनि हुन्छ, जे भन्ने पनि हुन्छ भन्ने चाहिँ खासै मान्छेको राम्रो नियत हो जस्तो मलाई लाग्दैन है।
हेलो साथीहरू, फाइनली लाइफ ज्याकेट लगाइयो। अब बोटिङ गर्न जानु बाँकी छ, हामी बोटिङ गर्न जाने हो। Oh my God. Finally बोट चढ्न लाग्यो साथीहरू। फाइनली बोटमा आयो साथीहरू।
लास्टमा रमाइलो हुन्छ कि।
अब तपाईँ देखिरहनुहुन्छ
अरे पहिलो सुरु गर त्यो उ हुन्छ भने भिडियो क्लियर देखिँदैन।
बोटमा आइसक्यो है साथीहरू। अब रमाइलो गर्ने हो बोटमा, बोटिङ बुलबुले ताल सुर्खेत।
क्लियर हान है, अहिलेबाट सुरु गर है। ल। हजुर।
फाइनली बोटिङ भ्याएको छ साथीहरू। अब झर्ने काम सुरु हुँदैछ। अब झर्ने बेला हो यो, बोटिङ भ्याइयो साथीहरू है। ओ वाह वाह वाह। ल साथी, हामी बोटिङमा छौँ। बोटिङ भ्याइयो, बुलबुले ताल सुर्खेत बनाउँछ। अब झर्ने है, अब भ्याइयो, बोटिङ भ्याइयो। ल सर, केही भन्नुहुन्छ?
हजुर।
कर्णाली प्रदेश सुर्खेत। फाइनली साथीहरू बुलबुले ताल घुमेर भ्याइयो। सुर्खेत पनि लगभग 4-5 दिन बस्यो। साथीहरू, यस्तै यस्तै नयाँ भिडियोहरू ब्लगहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, एक्टिभ नेपाली सिओ है। ल साथीहरू, फाइनली सुर्खेत बस पार्कमा आइसकेको छु। देखिरहनु भएको छ सुर्खेत बस पार्कको यो। अब यात्रा सौराहातिरको, यही हो मेरो साधन, यसमा यात्रा गर्ने छ। फाइनली यस्तै यस्तै ठाउँको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि अनि त्यसपछि नयाँ नयाँ ठाउँ हेर्नको लागि मेरो च्यानल एक्टिभ नेपाली सिओलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। हस्, धन्यवाद सबैजनालाई।